के गर्नुपर्छ भन्छ अब?
पानी सघाउनु पर्छ।
म खानु वाक सकिस् त।
झटनी मलाई झन् रिस उठ्यो है, अलिकति सेलाएको थियो, अहिले फेरि।
हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग चाहिँ एउटा ब्रान्ड न्यू एपिसोडमा। एउटा कुरा चाहिँ के भन्दाखेरि मान्छेको चाहिँ गर्मी महिनामा यो पिम्पल्स आउँछ नि होइन, मेरो चाहिँ जाडो महिना सुरु भएपछि गर्मी महिनाभरि एउटा नि आएन, जाडो महिना सुरु भएदेखि हेर्नु न एउटा दुइटा कसरी आइरह होइन, कसरी आएर थाहा नि पाउन सकेन मैले। अनि आज चाहिँ बिहान बिहान यहाँनिर चिया खान थालेको छु म चाहिँ। तपाईँहरूले सोच्नु भयो होला आज त शनिबार होइन, शनिबारमा त चिया खान पाउँछ भन्थ्यो यसले, कसरी चिया खाइरह भन्नु होला। आज चाहिँ म कलेज गएको छैन, त्यो कारणले गर्दाखेरि बिहान बिहान यसो चिया नसिब पनि भएको छ होइन। के हो त्यो, के हो यो? के भन्नु न? अर्को झन् आज कलेज नगएको, मजाले घरमा चिल गर्छु सुत्छु भनेर। अब यो अहिले चाहिँ बिहानको 8 बजिरह। बिहान बिहान यो जाडोमा अब के भयो भन्दाखेरि अस्ति हामीले जुन चामल ल्याएको थियौँ सुकाउनलाई हाले हो, त्यो चामलबाट अब सुक्नु त सुकिसक्यो, अब कस्तो चाहिँ भएको रहेछ त, अब कस्तो आउँछ यहाँ चामल भनेर हामी चाहिँ यहाँ धान छ यहाँ, अब यसलाई पिन्नलाई सुरुमा चाहिँ मिल जानु पऱ्यो, मिलमा चाहिँ छोडिदिने, अनि त्यसपछि विद्युत प्राधिकरण जानु पऱ्यो, इलेक्ट्रिसिटी अथोरिटी, त्यहाँ गएर बिजुलीको पैसा तिर्नु पऱ्यो है। यो मुखले कस्तो अर्कै भएको। ल है बहिनी पनि यहाँ धेरै पछि यहाँ निस्किसक्नु भएको छ होइन। अनि ल बान्नु यो चाँडो, अब यसलाई बानौँ, अनि यसलाई बान्नु पऱ्यो, अनि त्यसपछि मिल लानुपर्छ। साथीहरू फाइनली हामी चाहिँ आइसकेका छौँ विद्युत प्राधिकरण होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मम्मी चाहिँ यहाँ भित्र जानुभएको पैसा तिर्नलाई, म चाहिँ यहीँ स्कुटरको अगाडि बसिरहेको छु, किन भन्दाखेरि यहाँनिर चामल छ, चामल कुकुर सुकुरले तानिदिएला के होला भनेर होइन। त्यसरी मम्मी चाहिँ भित्र जानुभएको छ, म यहाँ बाहिर बसिरहेको छु। यस्तो जाडो पहिला हिजो अस्ति नै कलेज त गइया हो, बिहान खोइ त्यस्तो फिल थियो, हुइँ कुदेर गइन्थ्यो हजैले हतार भएर, त्यही भएर जाडो फिल नभएको के हो। आज त बिस्तारै आएको लिक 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 कामे जस्तो भइरहेको। अगाडिको जुन स्कुल देख्नु भयो नि श्री ज्ञानधाम माध्यमिक विद्यालय भनेर होइन, यहाँ चाहिँ मेरो जीवनको पहिलो पालि इक्जाम दिन म स्कुलबाट बाहिर निस्क्यो भनेपछि मेरो एसईको सेन्टर थियो कि यहाँनिर होइन है। त्यो सबैभन्दा डर मर्दो स्कुल हो एसई, त्यतिखेर त अब यी एसई यार के नहुने हो अब यी हुन्थ्यो। अहिले हेर्दा त फोर्थ इयर पुगिसकेको छ। सो हामी चाहिँ घर पनि आइसकेका छौँ, तर के भयो भन्दाखेरि तपाईँको यो धानै कतै पनि पिनेन। यो बजारतिर चाहिँ यति सानो यो सानो बोराको धान पुगेन, 30-40 किलो भयो भने मात्र गर्ने भन्ने कुरा आयो। हामीसँग छ 30-40 किलो, तर सुरुमै 30-40 किलो पिनेर चामल मुनिभित्रको नराम्रो आयो भने के गर्नु भनेर हामी चाहिँ थोरै चेक गरेर केही गरी राम्रो आयो भने मात्रै पिनी, नत्र के न के गर्ने सोचेको। अब यदि नपिने भने चाहिँ अब यस्तै छ। के हो त्यही होइन कुरा।
ल
हामीले चाहिँ यहाँ दुनोट किनेर लिएर आउँ, ताजा ताजा फ्रेस फ्रेस।
पात पातो डोलो त कस्तो पोल्ने
भात खाने बेला त कसले दुनो खान्छ भने
पकाएको तिनवटा बिस्कुट खाने, हामी चाहिँ एउटा पनि केही नखाने। ल यो।
आनन्दले आएदेखि टक्क लाएर घाम तापेर बसिरहेको छु होइन। जाडो महिनामा यो घाम तापेर बस्नु पनि एउटा इन्जोय नै हो भनौँ। आज त बाइक पनि धुनुपर्ने दिन छ, बाइक त्यहाँनिर छ। अस्ति त्यो गाउँ गएर धुलो धुवाँ भएदेखिदेखि धोएकै छैन होइन, अहिले धुनुपर्ने हुन्छ। तर यो आज लट्स अफ काम टु do छ, के के हुन्छ हेराउँदै जाउँ है। आज भ्लग हिजो भ्लग आएन होइन, हिजो हल्का भ्लगै बनाइएन कि हिजो लास्टै अल्छी लाग्यो, के भयो के भयो हरू होइन। अब चाहिँ सबै टाइम पनि बितिसक्यो, टाइम हेर्नु भएको 2 बजिरहेको, लिटरली 2 बजिरहेको छ। म चाहिँ पुरै रेडी भइसकेँ होइन। अब कहाँ रेडी भयो भने तपाईँले एकछिन देखिहाल्नुहुन्छ होइन। म चाहिँ अहिले जान थालेको छु चाहिँ क्रिक सल होइन, धेरै दिन भयो क्रिकेट नखेले। एउटा खतरा बलर लिएर आएँ मलाई भाइ भनेको थियो, त्यही भएर मैले एउटा प्लेयर लिएर आएको छु। माथिदेखि मुनिसम्म हेर्दा प्लेयर जस्तो छ ट्याक्क। के चपा हो यो? रेड बुल हो चपाइरह हो। अब भयङ्कर फाल्नु बसाएर गएर बलिङ खतरा बलर भनेको अभिषेक लिएर आएको छु मैले, खतरा हो फेरि यो लास्टै खतरा हो। के होला भन्ने दुई सौ भन्छु। कत्रो पूजा हालेर त बिचराको मलाई त्यो चाउचाउको त्यो आधी चाउ तैँले एक्लै खाइदिस् होला यार, कत्रो आमामामामामामा। मेरो भाइले खाँदा खाइरहेको थियो है, यसलाई गएर घर गएर यसो घर घर लिएर मैले भाइ यहाँ आऊ भनेर बोलाएँ, किन बोलाएँ भनेको मुखमा यत्रो बुझा हाल्यो, अहिलेसम्म चबाइरहेको। बोल त अब
आज खतरा बलिङ गर्ने हो,
यहाँ साइडमा छ अझ नि
खटेरा घुँडामा हान्ने हो कि त यसो घुँडामा बुद्धि छ।
है। ए ठ्याक्कै अपोजिट कुरा साथीहरू, यसको चाहिँ हो होइन, कसको भन्दा यसको है। घुँडामा चाहिँ कचौराले सिले गरेर आयो भने थियो नि, अहिले घुँडामा लगाएर मलाई दिमाग गयो भने के भन्थ्यो त्यो। Finally we are into the academy आइसकेका छौँ यहाँ अभिषेक र म। चितवन राइनोसको अस्तिको पोस्टर अहिलेसम्म हटाएन रहेछ। पानी पनि ट्याक्क लगाएर पानीको व्यवस्था पनि छ यहाँनिर। तिनवटा पानी लिएर आएको थिएँ, एउटा दुइटा, त्यहाँ त्यसको तिनवटा भयो, किनभने हामी तिनजना छौँ। पानी त खाइरहनु पऱ्यो, मान्छे हाइड्रेट बसिरहनु पऱ्यो नि त नि, त्यसको कारणले गर्दा पनि ट्याक्क अब पानी सानी खाउँ। अनि त्यसपछि मैदानमा भिडौँ, मैदानमा आउँदाखेरि भेटौँ तपाईँहरूलाई।
एक बोतल नपुग्ला, 3 बोतल पानी ल्यायौँ होइन। एउटा बोतल भर्खर यसले खाएर सकायो, एउटा बोतल यहाँ, एउटा बोतल यहाँ। हामी यहाँ के गर्नु बस्यो भन्छ अब यहाँ पानी नै सकिएन, पानी खाएर सकाउलाई भनेर बस्नु परेको छ।
पानी सघाउनु पर्छ,
त्यो चाँडो खा, त्यो एउटा बोतल त बोतल खाइसक्यो है, भुँडी फुट्न रहेछ क्या। अब यसको यति मेरो यति पाइन्छ, अब सकाउनै पर्छ।
सघाउनै पर्छ यो। 100 रुपियाँ त्यति ल्यायो तिनवटा बोतलको
भुँडी फुट्यो। ल चाँडो एक, ल ल ल let's go.
ननिकालिकन
ल
त्यो यस्तो नगर, तँ अलिक पर बस।
होइन, यो 0.5मा हो, हेर्नु। म खानु वाक सकिस् त। ल त्यति नै सकाइदिएँ। ल पुरै लुगा पनि पकाएर खट्टो मुख जुठायो हेर्न। ल ल हामी चाहिँ त्यहाँ क्रिकेट खेलेर खाएर फेरि क्रिकेट खेल्न आइसकेका छौँ होइन। यहाँ दुईजना यहाँ बाजी क्याप्टेनहरूको बाजी।
छक्का 40 रन।
छक्का जानु पर्छ, छक्का
कतिवटा 40 रन?
40 रन 5 ओभर खेल्दा म जतिसुकै खेलेँ नि म 40 रन।
कति? ल तैँले 40 रन होइन। हाम्रो चाहिँ खेलाइ सकिसक्यो होइन। अनि we have here Anurag दाई, अभिषेक होइन, यहाँ कुरा हुँदैछ, कुरा यिनीहरूको यस्तो यस्तो हुँदैछ यहाँ।
अरू भन्नु न, मैले के थाहा तपाईँले चिनेको को तपाईँले चिने अब कहाँबाट सुरु गर्ने हो कि त, अब कसरी नाम भन्ने?
कहाँ सुरु गर्छस् तैँले जहिले नि? के छ? ए भाइ के छ, भात किन पकाएछौ?
के तैँले पकाइसकिन र?
भन्नु न, ऊ गरे धान कुट्यो? साँच्चै भन्नु न, बिहान भन्नु न,
मान्छे छैन त के कुट्नु त?
भाँडासाँडा मलाई राखेको ठ्याक्क लाएर कसो भयो?
सबै माझा चाहिँ टक्क यी झटरा नि भुकुर। मलाई झन् रिस उठ्यो है, अलिकति सेलाएको थियो, अहिले फेरि मलाई धेरै यत्रो घाँस तँलाई जस्तो पनि मलाई त्योभन्दा बढी हुने म बुढी मान्छेलाई।
के भयो? हजुरहरूले सोचिरहनु भयो होला हाम्रो मम्मी अचानक एग्रेसिभ किन हुनुभयो भनेर होइन। एग्रेसिभ हुनुको कारण चाहिँ के भन्दाखेरि म आज बिहान कलेज पनि गएको थिइनँ, अनि बिहान हतार हतारमा कहाँ गएर आएँ त भनेर देखिहाल्नु भयो होइन। त्यसपछि मम्मी हतार हतारमा 2 गाँस भात खाएर अफिस जानुभएको थियो कि। मैले अफिस गएर आउनु जाने बेला मम्मीले मलाई त्यो भातको त टेबल सेबुल पनि पुछेको थिएन, केही पनि थिएन, भात जुठै जुठै टेबलभरि, भाँडा माझेको थिएन, कुकरहरू पुरै ल्यातप्यात भएर त्यहाँ स्टभमै थियो। अनि मम्मीले चाहिँ मलाई ल निश्चल गरे यो पुसपास गरेर यसो भाँडासाँडा माझ भन्नुभएको थियो। मैले ल 5 मिनटपछि माझ्छु भनेको थिएँ, त्यसपछि त मैले हल्का त्यही त हो नि अब बिर्सिछु। अनि मम्मी होला जसो त्यस्तै त्यसपछि अचानक घर गऱ्यो होला भनेर आउनु भयो अरे, अचानक एग्रेसिभ हुनुभएको थियो त्यतिखेर पनि। अनि त्यही सोधेँ मैले, झन् गर झन् एग्रेसिभ हुनुभयो।